नमस्ते साथीहरू, why social distances is important in fight against corona aka COVID-19। Yes साथीहरू, म कोरोना भाइरसको विषयमै आज कुराकानी गर्न गइरहेको छु। मेरो युट्युब र फेसबुक एकाउन्टमा एउटा मेसेज आएको थियो, त्यसैलाई बेस बनाएर सानो भए पनि आफ्नो तर्फबाट जनचेतना जगाउने कोसिस गर्दैछु। म यो भन्दिनँ कि मैले भनेका सबै कुरा साँचा होलान्, तर यथार्थलाई पनि नकार्न सकिँदैन। यो भिडियोमा देख्नुभएको सेनाको गाडी यो कुनै देशमा लडाइँ लड्नको लागि राखेका गाडी होइनन्। यो अत्याधिक विकासोन्मुख देश इटलीमा कोरोना भाइरसले मरेको मान्छेको लास उठाउन लाइन लागेको गाडी हुन्। आज 22 मार्च 2020 मा मात्र मर्नेको सङ्ख्या 750 भन्दा माथि पुग्यो र जम्मा इटलीमा मर्नेको सङ्ख्या अहिलेसम्म 4825 पुगिसकेको छ। अहिले इटालीको हालत यस्तो छ कि लास उठाउने गाडी छैन, आर्मीको ट्रकमा लास बोकेर लगिँदैछ, त्यो पनि बिना कफनको। कुनै त्यहाँ फर्मेलिटी पनि छैन, कुनै कफन छैन, कुनै केही छैन, कुखुरा मरेको जस्तो गरेर मान्छेहरूलाई गाडिँदैछ। इरानमा प्रत्येक 10 मिनटमा एकजनाको मृत्यु भइराखेको छ। अब कुरा गरौँ नेपालको, जहाँ सबैलाई यो कुनै बिमारी नभएर खेल तमासा लागिरहेछ।
If anyone is thinking of taking any chances, just take a look at me. I'm in the intensive care unit.
यो रोग लागेपछि मानिसलाई श्वास प्रश्वासको समस्या आउँछ र बिरामीलाई भेन्टिलेटरमा राख्नुपर्ने अवस्था हुन्छ।
I can't breathe without this. I've had to
र भेन्टिलेटर अब नेपालमा कति छ भनेर म भन्न सक्दिनँ, तर पुरै अमेरिकामा चाहिँ 1,75,000 ventilator रहेछ।
sew that into my artery.
र नेपालमा अब वीर अस्पतालमा हाम्रो अब घोपा क्याम्पमा कति छ होला म भन्न सक्दिनँ, र जति भए पनि त्यो 601 सांसद र त्यसको आसेपासे मन्त्री नेताहरूलाई पनि पुग्छ जस्तो लाग्दैन।
I've got
र हामी जनताले कहाँबाट पाउने त्यो तपाईँ आफै विचार गर्नुहोस्, होइन? अहिले संसार सबै सहरहरू लकडाउन भइसकेका छन्। म यहाँ सानो लकडाउनको बारेमा भन्दैछु। लकडाउन भनेको चाहिँ सबै सहरहरू बन्द, कर्फ्यू जस्तो एकदम पुरै बन्द, बाहिर निक्लिन नपाउने गरी बन्दलाई चाहिँ अब लकडाउन भनिन्छ है। यस्तो बेलामा हाम्रो सरकारले पनि school, college, market, office, mall, cinema hall सबै बन्द गरेको छ। र यस्तो बेलामा हामीले पनि, जनताले पनि सरकारलाई सहयोग गर्नुपर्छ। र यस्तो सङ्कटको घडीमा देशमा कालो बजारी गर्नेहरू एउटा कुरा याद राख्नुहोस्, 1,75,000 भेन्टिलेटर छ अमेरिकासँग, त्यो त डरले कामिरहेको छ। भारत हाम्रो छिमेकी राष्ट्र डरले आइतबारदेखि नै कर्फ्यू जारी गरिसक्यो। अस्ट्रेलियाले पनि आइतबारदेखि नै सबै पोर्टहरू, फ्लाइटहरू, आफ्ना सीमानाकाहरू बन्द गरिसके। चाइना जस्तो सुपर टेक्नोलोजी पावर भएको देशले त लकडाउन गरेर मात्र सफलता प्राप्त गर्यो। दक्षिण कोरियाले पनि लकडाउन गरेर मात्र सफलता प्राप्त गरेको छन्। मलाई थाहा छ हाम्रो दैनिक जीवनमा लकडाउन गरेर धेरै फरक पर्नेछ। झन् दैनिक ज्याला मजदुरी गरेर खानेको लागि त यो लकडाउनले त झन् धेरै नै समस्या पार्नेछ। तर यदि हामी पुरै देश नै लकडाउन गरेनौँ भने हाम्रो देशको भोलिको तस्बिर अर्कै हुनेछ। म त यो भन्न सक्दिनँ कि कस्तो हुनेछ हाम्रो देशको तस्बिर, तर जस्तो हुनेछ भयानक हुनेछ। यो भिडियोलाई ध्यान दिएर सुन्नुभयो भने तपाईँले आफ्नो तस्बिर आफै देख्नुहुनेछ, हाम्रो नेपालको तस्बिर देख्नुहुनेछ। याद गर्नुहोस् 2072 सालको महाभूकम्प मात्र केही मिनेटको मात्र थियो, कस्तो भयानक र भयावह स्थिति भएको थियो। त्यस्तो हालतमा हाम्रो देशका नेताहरूले तिरपालसम्म बेचेर खाए। म पुरै देशवासीलाई के भन्न चाहन्छु भने WHO अर्थात् विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई पेन्डेमिक भनिसक्यो, अर्थात् विश्व महामारी रोग भनेर भनिसक्यो। अहिले जस्तो संसारको हालात छ त्यस्तो स्थिति हाम्रो देशमा आउन नदिन पुरै नेपाल लकडाउन गर्नुपर्छ। यो कुनै मजाक होइन, सारा संसार पागल छैन। चाइना कोरियाले पनि लकडाउन गरेर मात्र सफलता प्राप्त गर्यो। मेरो भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथमा रहेका बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला।
रह्यो कुरा सावधानीको, नियमित हात धुनुहोला, धेरै भिडभाड भएको ठाउँमा नजानुहोला। सरकार एक्लैले यो समस्या समाधान गर्न सक्दैन, हामी सबैले मिलेर सहयोग गरौँ। घरमा नै बसेर इन्टरनेटको माध्यमबाट पनि जनचेतना जगाउन सकिन्छ। गलत प्रचार प्रसार नगरौँ, सक्छौँ भने राम्रो काम गरौँ, सक्दैनौँ भने चुप लागेर घरमा बसौँ, सरकारको काममा सहयोग गरौँ। यो समस्या सरकारको मात्र होइन, हामी सम्पूर्ण देशवासीको समस्या हो। अझ म त भन्छु यो समस्या विश्वको समस्या हो। यो समस्या भनेको एकजुट भएर लड्ने हो। यो थर्ड वर्ल्ड वार जस्तै हो। म तपाईँलाई के भन्न चाहन्छु भने आगामी दिनमा हुने लडाइँ यस्तै प्रकारका हुनेछन्। बन्दुक, खुकुरी, तोप, बम सबै पुराना भइसके। मेरो प्यारो साथीहरू, नेताहरू, कुरा बुझ्नुहोस्, it's called a biological weapon. हामी आफ्नो पर्सनल ह्याबिट एकातिर राखेर हामी सबै मिलेर पुरै देश लकडाउन गरौँ। यसो गर्दा समस्या त आउँछ, दैनिक मजदुरलाई त झन् समस्या आउँछ। हामी सबै मिलेर यस्ता व्यक्तिलाई सहयोग गरौँ, दैनिक गुजारा गर्ने व्यक्तिहरूलाई सहयोग गरौँ। खाने पिउनेको समस्या छ भने होम डेलिभरीको व्यवस्था गरौँ। भेन्टिलेटरको कुरा याद राखौँ। सरकार एक्लैले समस्या समाधान गर्न सक्दैन, तपाईँ हामी सबै मिलेर यो समस्या समाधान गर्नुपर्छ। धन्यवाद साथीहरू, मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला। धन्यवाद।